भन्ज्याङ रमाइलो डाँडा मन मेरो रुझाउने, सम्झना आउँछ मन मेरो रुन्छ खै केले बुझाउने। चौतारी भन्ज्याङ रमाइलो डाँडा मन मेरो रुझाउने, सम्झना आउँछ मन मेरो रुन्छ खै केले बुझाउने। सुसाउँदै खोला बगेको होला त्यो पारी बनैको, सम्झना आउँछ तिर्सना लाउँछ गाउँघर उनैको, सम्झना आउँछ तिर्सना लाउँछ गाउँघर उनैको। विरह चल्छ यो मन जल्छ निष्ठुरी मायाले, उकाली बाटो चौतारी भन्ज्याङ बरैको छायाले।
त्यो सोल्टिनीलाई मैले त्यत्रो माया गरेँ, त्यसलाई पसेन होइन? आखिर के सपना थियो त्यसको? मलाई भनेको भए म पुरा गरिदिन्थेँ यार। एकचोटि मिठो वचनले बोलिदिएको भए यो बिरेटनको ज्यान हालिदिन्थ्यो सोल्टिनी तिम्रो लागि। आखिर गाउँै छोडेर गयो होइन? तर के छैन सोल्टिनी, म तिमीलाई लिन काठमाडौँ आउँदैछु। सोल्टिनी, तिमी जहाँ गए पनि यो बिरेटनको मात्र हो। यो बिरेटन भन्दा अरू कसैको पनि बन्न दिन्न। I love you सोल्टिनी।
केटी मान्छे मायामा धोका पाएर एकान्तमा गएर रोएको देखेको थिएँ, यहाँ त केटा रोइरहेछ। होइन है, तँलाई के भयो हँ? केटीले धोका दियो कि पागल भइस हँ त?
हो कुकुर के बिरालो, मेरो मायामा त पनि भिल्याउनु नाइस।
भन्नु छैन मलाई कसैको मायामा भिलेन, म त के भएछ भनेर पो हेर्न आएको त।
हेरिस् सिधै बुझ्यो, जा अब।
जान्छु त, त जडियाले भन्नुपर्छ। बल्ल तल दिदीको घर आएको, बाटो थाहा नभएर सोधौँ भनेको त जडिया पो परेछ।
राजा, सोल्टिनीले त मलाई छोडिसक्यो भने चमुलाहरू को र? के बेर गोठमा के बेर रोडमा न्यु खोज्यो भने सबलाई ठोक्न।
ओ यही रहेछ बिरेडन। हुलिया हेर न हुलिया, गाउँको जरियासँग अध्यक्ष जस्तो छ। कसले बनायो तँलाई बिरेडन?
हो, मलाई जरियासँग अरस्य भने ए सोलिन तिमी
कोही छैन। कसलाई सोल्टिनी देखिरहेको छ यसले? ओ जरियासँग अध्यक्ष,
कसलाई सोल्टिनी देखिरहेछ?
तिमी त भने मेरो सोल्टिनी, तिमीलाई सोल्टिनी नभने कसलाई भन त? सोल्टिनी, अब मलाई छोडेर कहिले पनि नजाउला।
उता जा, म त्यो सोल्टिनी हो।
के भने सोल्टिनी त्यस्तो, म भने तिमीलाई कति माया गर्छु, तिमी भने उता जा भन्ने।
चुप, एकदम चुप।
केटा र केटी पनि छुट्याउन नसक्ने कस्तो खालको मान्छे हो त?
आँखा, नाक, मुख, हात, खुट्टा सबै भएको मान्छे तिमी हेर्छौ भने
हे भो पर्दैन। जरियासँग अध्यक्षसँग के मुख मुख लाग्ने? एकछिन यहाँ बस्यो भने यसले बिताउँछ। भाग केटा भाग।
सोल्टिनी, सोल्टिनी।
दी, किन दौडिरहेको?
आएको पछाडि त कोही देख्दिनँ। अनि तँलाई मैले गाउँमा कति खोजिनँ।
किन खोजिरहेको त मलाई?
अनि आज काठमाडौँ जाने भने होइन?
काठमाडौँ त जाने हो नि, त्योभन्दा अगाडि बिरेडनको थोप्रा हेर्दै कस्तो रहेछ भनेको जरिया सङ्घको अध्यक्ष रहेछ नि।
ठिक्क पर्यो तँलाई, कहिले बन्चारो बोकेर हिँड्छ, कहिले कुखुराको फुल बोकेर हिँड्छ, एकदमै पागल जस्तो लाग्छ मलाई। अनि तँलाई किन भेट्न पर्यो बिरेडनलाई?
तैँले भनेको कुरा ठिक हो, त्यो बिरे तल जार खाएर आएर ल्याङ फ्याङ भएर बसिरहेछ, झन्डै बिताएन नि मलाई, त्यही भएर म त भागेर आएको।
डल्लै पारामा त्यो कुरा छोडिदिए। अब जसरी नै आज काठमाडौँ जाने हो, प्रेमको ड्याडी मम्मीलाई चाहिँ के भन्ने?
खै के भन्ने के भन्ने, प्रेम पनि काठमाडौँबाट आएकै छैन।
जेसुकै गर, आज काठमाडौँ त जाने नै हो। तेरो शिकार काठमाडौँ गइसक्यो, अनि यहाँ बसेर के काम?
ल ल हिट, प्रेमलाई भेटेर जानु पाएको भए राम्रो हुन्थ्यो, अब यतिकै त जानु होला नि।
प्रेमलाई भेट्नै पर्छ र फोन गरे भन्दा नि भइहाल्यो नि। बरु हिँड, खाना खाएर छिटै काठमाडौँ निस्किनुपर्छ।
हुन्छ हुन्छ।
के मेरो गोठमा के मेरो रोडमा न्यु खोज्यो भने सबलाई ठोक्न।
नर नारायण, यो बिरे बौला है क्या हो? खुट्टा लाउने चप्पल हातमा लगाइरहेछ। के छ्या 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 छ्या, के धोकेर आएको यस्तो दिउँसै?
सोलिन तिमीले मलाई कति माया गर्छ है, जब पनि चुप्लो चुप्लै आइपुग्छ। अब त म भोलि गए पनि छोड्दैन, च्याप्पै परेर बस्छु।
राम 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 राम, यो जड्याइ बौला कि क्या हो? कहाँको म सोल्टिनी हुनु? यहाँ त कोही पनि छैन त, मलाई सोल्टिनी भन्छ त। छोड्नु रात, म नरनारायण पण्डितलाई सोल्टिनी भन्ने, तेरो दिमाग खुस्क्यो कि क्या हो?
तिमी के त्यो नरनारायण पण्डितको कुरा गरिरहेको? तिमी त मेरो सोल्टिनी हो, मेरो मनको रानी।
आउन आऊ जुन तारा जस्तै मिलेर गरौँ रमाइलो।
तिमी र मेरो मन मिलेपछि दिन हेर कति घमाइलो।
आउन आऊ जुन तारा जस्तै मिलेर गरौँ रमाइलो।
तिमी र मेरो मन मिलेपछि दिन हेर कति घमाइलो।
पिरतीलाई दिउँ झ्याप्पै नारीमा समाउ च्याप्पै ल है। पिरतीलाई दिउँ झ्याप्पै नारीमा समाउ च्याप्पै ल है। आँखामा तस्बिर मनमा झल्को मार्यो नि कान्छीको मायाले।
आँखामा तस्बिर मनमा झल्को मार्यो नि कान्छाको मायाले।
आँखामा तस्बिर मनमा झल्को मार्यो नि कान्छीको मायाले।
आँखामा तस्बिर मनमा झल्को मार्यो नि कान्छाको मायाले।
राम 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 राम, ए जोडा, ए सुन्नु, कहाँ तेरो सोल्टिनी हुनु? म नरनारायण पण्डित।
आमा, आमा, अनि कोही पनि छैन के हो? दीप,
को बाहिर कराउने? टट भित्र आउन सक्दैन। ए महाराज पो सरी हुनुभएछ त।
नरिसाउनु न आमा, त्यस्तै काम पर्यो। अनि दीप र कान्छी चाहिँ कता गयो नि?
घर आउनु पाएको छैन, साथीको चिन्ता, आमा बाउको त चिन्ता छैन तँलाई। दीप र कान्छी भात खाँदैछ भित्र।
त्यस्तो होइन नि आमा, तपाईँलाई त म धेरै माया गरिहाल्छु नि।
गर्थिस् माया, माया गर्ने मान्छेले अस्ति काठमाडौँ जाँदाखेरि गए भनिहाल्थिस् नि।
नरनारायण छोरा बाबु त आइस, घरमा आएको छोरालाई पनि यो बुढी कति प्यातार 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 कराइरहे।
अनि बा, अस्ति म आउँदा त हुन्न थियो त, कता जानुभएको थियो?
म काम परेर 2-4 दिनको लागि पल्लो गाउँ गएको थिएँ। म पल्लो गाउँ घुमेर आउँदाखेरि त काठमाडौँ गइसकिछस्, अनि कहाँबाट बाउ छोराको भेट हुनु?
तेरो बाउको के कुरा, कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ, घर एक दिन बस्ने होइन।
चुप लाग, मैले चिना टिपान गरेर नल्याए घरमा आगो बल्ने होइन, त्यो भ्यागुतो त भुरुक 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 कति उफ्रिरहे।
होइन बाबा मम्मी, तपाईँहरू झगडा गरेर मात्रै बस्नुहुन्छ कि? छोरोलाई भोक लागिसक्यो, केही खानेकुरा छैन।
सहरमा मिठो मिठो खाइराख्या बानी, अब यहाँ त खासै मिठो त हुँदैन। छोरालाई खाना पस्किदे जा, भित्र गर।
तिमीले पस्केर दिँदा पनि हुन्छ नि, जहिले मैले दिनुपर्छ, कहिले काहीँ त पस्केर देऊ न। लखर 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 डुल्न मात्रै जानेछ।
नकराइकन छोरालाई छिटो खाना पस्किँदैन, कति कराइराखे।
तिमीहरूको नोकर हो नि म। हेर्नु भित्र खाना पस्किदिन्छु।
ए प्रेम, त पनि आइपुगिस्? आन्टी, हामी त निस्किन लाग्यो अब काठमाडौँ।
दीप, त अहिले जाने हो र? म अहिले भर्खर त आइरहेको छु, केही दिन बस्न।
होइन प्रेम, म बिरामी हुनुहुन्छ अरे, जसरी भए पनि जानै पर्छ।
आमा नै बिमारी भए जाऊ न त बाबु, संसारमा आमा बाबुभन्दा ठुलो कोही पनि हुँदैन। त्यही भएर आमा बुबाको ख्याल गर्नुपर्छ बाबु।
हस् अङ्कल।
ल ल बाबु, राम्रोसँग जानु, लामो बाटो छ, आमाको राम्रोसँग ख्याल गर्नु।
हुन्छ आन्टी।
हिँड बुढी, खाना पस्केर खाउँ।
ल आइज प्रेम।
एकछिन आमा, म दिपसँग कुरा गरेर आउँछु है।
ए ल ल ल।
अनि प्रेम, तिमी त 3-4 दिनपछि आउने भन्थ्यौ, आजै आएछौ त।
छुटेको सामान गाडीमा पठाइदिनु भनेको छु, त्यही भएर चाहिँ म फर्किहालेको।
ए हो र प्रेम, त्यसो भए त राम्रै भएछ नि त। घरमा आमा पनि बिरामी हुनुहुन्छ अरे, काठमाडौँ आएपछि कल गर, उतै भेटौँला नि त।
आमा नै बिरामी हुनुहुन्छ भने तिमी जाऊ न त। सोल्टिनी तिमी चाहिँ यतै बसौँ न है, पछि सँगै जाउँला।
के हो दिप, म पनि प्रेमसँग आउँ कि क्या हो?
पर्दैन, नगर हिट, म के हेरचाह गर्नु पर्दैन उता।
प्रेम, दिपले नि मानेन, अब काठमाडौँ नै गएर भेटौँला नि है।
ल ल, काठमाडौँ गएपछि कल गर है।
हुन्छ हुन्छ। अनि बाइकमा पेट्रोल त फुल होला नि?
अँ फुल छ।
खोइ हेलमेट they.
ल ल
ल पछि काठमाडौँ आएर कुरा गरौँ ल।
ल यार, ल पुगेपछि कल गर है।
बस त बस,
बाहना गर्न त खुब जानेको रहेछ होइन, डल्लै पारामा।
नगर त, सिधै सिकार गर्नु हिँडेको भन्नु त, मार्दैन यहाँको गाउँको मान्छेले। ल यो सामान हटाए। ल यो सामान सर।
मामु घाँस काट्न जाने होइन?
घाँस काट्न त जाने हो नि छोरी, तर यति सानो छ किन यत्रो ठुलो डोको बोकेको छोरी?
हजुरलाई धेरै सुख होस् भनेर नि मामु।
छोरी अहिले तिमी धेरै सानो छौ, बाबा मम्मीले सुख दिनु भनेको त पछि तिमी ठुलो भएपछि हो नि।
नाइ, म त हजुरलाई अहिलेदेखि सुख दिन्छु।
छोरी यति धेरै जिद्दी गर्नु हुँदैन, बाबा मम्मीले सुख दिनु भनेको त पछि ठुलो भएर आफ्नो सपना पुरा गरेपछि हो। अहिले तिमी सानै छौ, पढ।
हो र मामु, म त पछि ठुलो भएपछि हिरोनी बन्छु नि, अनि बाबा र मम्मीलाई सुख दिन्छु।
ओहो, छोरीको सपना त ठुलो भएपछि हिरोनी पो बन्ने हो।
दिदी हजुर कोसँग बोलिराख्नु भएको? यहाँ त कोही पनि छैन त।
ओ भाइ आयो,
हजुर दिदी।
म छोरी हेर न भाइ, तिम्रो भान्जी घर छोडेर गयो।
के रे दिदी, भान्जीले घर छोडेर गयो रे? के भन्नुहुन्छ?
हो नि भाइ, चिठीमा आफ्नो सपना पुरा गर्छु भनेर लेखेर गए।
ला दिदी, के रहेछ त्यस्तो सपना भान्जीको? यहाँ बसेर नहुने, काठमाडौँ जानुपर्ने।
खै कस्तो सपना हो भाइ, सानो बेलामा त हिरोनी बन्छु भन्थे।
होला होला दिदी, मैले पनि एकचोटि भान्जीलाई फोन गर्दाखेरि काठमाडौँ हिरोनी बन्न जान्छु भन्दै थियो।
तिम्रो भान्जीले त्यसरी फोन गर्दा मलाई भन्नु पर्दैन थियो, घरबाट बाहिर निस्किन दिन्न थियो नि म।
भयो दिदी भयो, जे हुनु भइसक्यो, भान्जी काठमाडौँ भागेर गइहाली। यसरी बिजोग तालले रोएर नबस्नुहोस्, हिँड्नुहोस् भित्र, आउनुहोस् जाउँ।
ए छोरा,
हजुर आमा,
त्यो मेरो घडी र चस्माले त
कता राख्नु भएको छ आमा?
त्यहाँ ओछ्यानमा हेर्न, त्यतै कता होला।
आमाले ओछ्यानमा चस्मा र घडी राखेको छु भन्नुभएको थियो, कहाँ राख्नु भएछ? ए चस्मा त्यहीँ रहेछ, घडी चाहिँ कहाँ राख्नु भएछ? छैन त, चस्मै मात्रै लान्छु। आमा चस्मा मात्रै भेटेँ, घडी त भेटिनँ।
ल ल, त्यो चस्मा मात्रै ल्याए अहिले। अनि सुन, घरमा बसिराख्ने फेरि सुलुत्तै हिँड्लास् त गाउँतिर। म एकछिन बजारतिर जान्छु, केही सामानहरू लिएर आउँछु। तेरो बाउ पनि कहाँ गयो गयो,
हुन्छ आमा, म कतै पनि जान्न।
जा भित्र।
हस्, राम्रोसँग गएर आउनुहोस् है।
ल ल ल।
तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो।
न फोन आउँछ न मेसेज आउँछ। होइन, मेरो फेसबुकको साथीहरू त सबै मरे कि क्या हो?
होइन, को आएछ फेरि यो बिरेटनको घरमा? मान्छे पनि राम्रै रहेछ। जे होला होला, आज म प्रपोज गरिदिन्छु। होइन,
रातो फुलले नै प्रपोज गर्छ।
अब टिकटक बनाउनु पर्यो।
Hello cutie, I love you.
एउटा केटी देख्नु पाएको छैन, प्रपोज गर्न आइहाल्नु पर्छ।
अनि के त हजुरले केटाले केटालाई कहिले प्रपोज गरेको देख्नु भएको छ र?
के रे बढी बोल्छस्?
बक्नु न, तपाईँले मलाई यसरी हान्नुभएको अनि मलाई हप्काउनु भएको म मेरो दादालाई भनिदिन्छु।
जा जा गर भन्दे, कसैसँग डराउने केटी होइन, मेरो पनि दादा डनै हो।
तपाईँको दादा पनि डन होला, तर यो गाउँमा सबभन्दा खतरा डन हाम्रो दादा हो।
को छ यो गाउँमा मेरो दादा भन्दा पनि खतरा?
हाम्रो दादा हुनुहुन्छ, तर के गर्नु, मायामा अलिकति कमजोर हुनुहुन्छ र मात्र हो।
तेरो दादा मायामा कमजोर होला, तर मेरो दादा सब कुरामा फिट हुनुहुन्छ।
सुनौ न त, को रहेछ हाम्रो दादाभन्दा खतरा यो गाउँमा?
बिरे डन हो मेरो दादाको नाम।
बिरेडनको बहिनी रे, भाग केटा।
होइन, यो केटा त किन भाग्यो मेरो दादाको नाम सुन्न बित्तिकै? खास कुरो के रहेछ? जेसुकै होस्, गइहाल्यो, आनन्दै भयो। मेरो दादा पो कता गएछ?
बिरे, यो त यहाँ सुतिरहेछ त। ए बिरे, हँसान्छ भएन के हो? हँ,
जुन आन्टी तपाईँ?
को जस्तो लाग्यो त तँलाई? तेरो दिमाग खुस्क्यो के हो? जहाँ पाए त्यहीँ लडेको छ, त्यस्तो राम्रो घर छ, जा घरमा गएर सुत।
खै आन्टी, आजभोलि के भयो के भयो, सोल्टिनीको साह्रै याद आउँछ। त्यही यादले गर्दाखेरि दुई बोतल जति रक्सी खाइदिएको, म त बेहोसै भएर ढलेछु।
अनि रक्सी खाएर सोल्टिनीको याद मेटिन्छ? खुरुक्क घर जा, रक्सी सक्सी खानु पर्दैन, पानी परिसक्यो।
होइन आन्टी, म अब सोल्टिनीलाई लिन काठमाडौँ जान्छु, उसलाई लिएर आउँछु अनि बिहे गर्छु।
ए भनेपछि तेरो सोल्टिनी काठमाडौँमा छ, लिएर आइज नि त, बिहा गर, राम्रै कुरा हो।
आन्टी, तपाईँलाई एउटा कुरा गर्नुपर्ने थियो, सहयोग गर्नुहुन्छ त?
के हो भन्न त?
म सोल्टिनीलाई लिन काठमाडौँ जानु पऱ्यो भनेको, बरु तपाईँसँग छ भने 5000 जति सापट्टि दिनु न। के गर्नु, आफ्नो आमा बाउ छैन, तपाईँलाई देखेँ कि आमाकै याद आउँछ।
ल ल, आमा भनिहालिस्, पैसा त खासै धेरै बोकेको छैन, म पनि बजारतिर सामान लिनु हिँडेको। अब 5000ले तेरो जिन्दगी बन्छ भने लैजा न त। ल
हस् आन्टी, तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल ल, पानी परिसक्यो, जा घर छिटो।
हस्। बहिनी, ओ बहिनी, कहाँ गएछ यो?
के भयो, किन कराउनु भएको दादा?
म काठमाडौँ जानुपर्ने भयो, त्यो मेरो भित्रको झोला लिएर आइज त।
होइन, के भन्नुहुन्छ यो दादा?
म काठमाडौँ जानुपर्ने छ कि, झोला लिएर आइज न भनेको छिटो।
किन जानु, के काम छ?
सोलिनलाई धेरै दशा ग्रहले घेरेको रहेछ, अनि म नगई भएन के।
अनि तपाईँ काठमाडौँ जाँदा चाहिँ ठिक हुन्छ त?
जे भयो नि सोलिनलाई मैले मन पराएको हुँ, अनि यस्तो बेलामा साथ नदिई कहिले दिनु त? खोइहाल्यो झोला, म जान्छु।
ल ल ल, राम्रोसँगले जानुहोस्, छिटै फर्किनुहोस्, आफ्नो पनि ख्याल गर्नु।
ल ल, तपाईँले अहिले ठुलो भएको छस्, गाउँतिर अरूको कुरा काट्दै हिँड्लास्, राम्रोसँग घरमा बस।
हस् हस् हस्।
दादा
के भयो?
झोला बोकेर हिँड्नु भएको छ त, टाढाको यात्रा हो कि क्या हो?
म जहाँ गएँ नि तँलाई के मतलब, काठमाडौँ हिँडेको म।
मतलब हुँदैन त दादा, जहाँ डन त्यहाँ चम्चा।
ल ल हिँड, अनि यो झोला बोक्छस् कि?
यति झोला पनि बोक्न सक्दिनँ होला त दादा। खै ल्याउनुहोस् दादा झोला, म बोक्छु।
ल ल हिँड, काठमाडौँ छिटै पुग्नुपर्छ।
हस् दादा, तपाईँ अगाडि हिँड्नुहोस्।
ल ल, घिमिरे गोठमा घिमिरे रोडमा न्यु खोज्यो भने सबलाई ठग्न हिँड जाऊ।
दादा आज गाउँमा गाडी आउँदैन कि क्या हो? काठमाडौँ पुगिँदैन कि क्या हो?
तँ चिन्ता नगर न, बिरेडन जिन्दाबाद छ नि, जुन गाडी आउँछ त्यसैमा झुन्डेर भए पनि जानुपर्छ।
हुन्छ हुन्छ बिरेडन, तपाईँ भएपछि मलाई ढुक्क।
होइन, यो बिरे र गुरेडन कहाँ हिँडेछ, झोला पनि बोकेको छ, एकचोटि गएर सोध्नै पर्यो। दादा कहाँ जान लाग्नु भएको?
ए भन्दै यसलाई।
हस् दादा, काठमाडौँ हिँडेको तँलाई किन भन्नु पर्यो?
काठमाडौँ रे किन नि?
मलाई के थाहा त अनि, सोध्न दादालाई।
काठमाडौँ रे किन दादा? म पनि जान्छु नि।
तँ किन जानु पर्यो, गाउँमै बस।
गाउँमा त बस्नुहुन्थ्यो नि दादा, जहाँ पनि दुश्मन मात्र छन्। नै म पनि जान्छु नि।
नजा भनेपछि नजा।
त्यही त दादाले भनेको बुझ्दैनस्?
नै दादा नै, म पनि जान्छु नि। नै
छप सोल्टिनी खोज्न जान लागेको, हामी दुईजना जान्छौँ, तँ यहीँ बस, जानु पर्दैन।
तपाईँको सोल्टिनी मेरो पनि भाउजू हो। नै म पनि खोज्न जान्छु। नै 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 म पनि जान्छु। नै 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 नै।
ल ल हिँड,
ए दादा म पनि जाने।
दादा यहाँ गाडी आउला त छैन, तल बसपार्कबाटै चढेर जाउँला नि त।
ल ल हिँड,
झोला दे म बोक्छु। ल जाम जाम दादा जाम।
ल ल हिँड।
दाजु परबाट त शिकार आइरहेछ त हौ, के गर्ने हो?
ओ मैया, कतै हिँडेको? यता आऊ।
किन दाजु?
दाजु बहिनीको सम्बन्ध गाउँमा चल्ला, सहरमा होइन।
अनि के भन्ने त मैले? म त भर्खर गाउँबाट आएको हो।
केही भन्नु पर्दैन मैचान, तिमीसँग जे जे छ खुरुक्क निकाल। ठिक भने नि त होइन दाइ?
ठिक भनिस् केटो, तर अलि बढी बोलिस्। मैले बोल्ने डायलग तैँले बोलेपछि मैले के बोल्ने?
ए दाजु केही भन्नु पर्दैन कि, उसँग जे जे छ सबै सामान झिकेर जा भनिदिनु न भइगयो त।
ओइ, तँसँग के के छ सब निकाल।
केही छैन दाजु, झोलामा तरकारी छ, लिनुस्, लगेर पकाएर खानुस्।
तँलाई तरकारी लुट्ने जस्तो देखिस्? सुन गरगहना पैसा के छ निकाल।
म त आफ्नो सपना पुरा गर्नु भनेर गाउँबाट भागेर आएको, त्यही पनि म गरिबले तपाईँले दिने त्यस्तो केही छैन।
दाजु यो मैयाले त केही छैन भन्छ त, गोजी चेक गर्नुपर्छ कि क्या हो?
ओइ, केटीले छुनु हुँदैनन्, अहिले पसाले जस्तै जेलमा थुनिदिन्छ। ओइ केटी, के के छ निकाल।
दाइ, खुकुरी नै गर्दनमा छ, अनि मैले कसरी दिने? पहिले खुकुरी झार्नु, अनि मसँग जे जे छ त्यो सबै दिन्छु।
दाजु मैया त धेरै नै डराइनु हो, गर्दनबाट खुकुरी झिक्दिनुहोस्, पैसा दिन्छ रे नि त।
दाजु पहिले यो खुकुरी झार्नुहोस् न, अनि मसँग भएको पैसा सबै दिन्छु।
ल निकाल। खोइ
दाजु यो तरकारी पनि लग्नुहोस्।
आफै भएर खा।
दाजु आज त बियर पार्टी हुन्छ।
ल जाऊ।
ल ल, म भोलि रुममै आउँछु। त्यहाँ पैसा चाहिँ ठिक पारेर राख्ने नि, फेरि अस्ति जस्तो धोका दिने होइन नि। ल ल ल ल, एकैछिन फोन राख त, मैले पछि गर्छु ल। के भएछ त बहिनी? के भयो तिमीलाई? किन रोको?
के हुनु नि दिदी, गाउँबाट आफ्नो सपना पुरा गर्नु भनेर आएको। यता चिनेको साथी थियो र उसैकोमा बसेको थिएँ। उसँग पनि यो पालिको भाडा तिर्ने पैसा रहेनछ, त्यही भएर मलाई तिर है भन्थ्यो। अलिअलि कामबाट आउने पैसा थियो, त्यही लिएर आउँदै थिएँ। त्यही माथि गल्लीमा चोरहरूले लुटिदियो। त्यही भएर साथीलाई कुन मुख लिएर जाने भनेर रुँदै बसेको दिदी।
बहिनी अब जे हुनु भयो, नरो। यो काठमाडौँ सहर तिमीले सोचेको जस्तो छैन। म पनि तिमीले जस्तै सपना बोकेर काठमाडौँ छिरेको थिएँ, तर के गर्नु, भने जस्तो नहुँदो रहेछ। यो सहरमा पैसा हुनेको मात्रै सपना पुरा हुन्छ, हामी जस्तो गरिबले सपना देख्नु भनेको बेकार हो। त्यसैले तिमी आफ्नो गाउँ फर्क, तिमीले सोचेको जस्तो छैन नि यो सहर।
होइन दिदी, म अहिले नै गाउँ जाँदिनँ। म अहिले नै गाउँ गएँ भने मेरो मम्मी बाबाको इज्जत जान्छ, गाउँको मान्छेले थुक्छ, नराम्रो भन्छ, कुरा काट्छ। जब मेरो सपना पुरा गर्छु नि तब मात्र म गाउँ जान्छु।
बहिनी, तिमी सानै छौ, यो काठमाडौँ सहर तिम्रो लागि होइन। तिमी किन बुझ्दैनौ?
दिदी, जाँदिनँ भने त। यो सहरमा म आफ्नो सपना पुरा गर्न आएको हो। यो सहरमा जतिसुकै दुःख कष्ट भए पनि म सहन तयार छु, तर आफ्नो सपना पुरा नगरी गाउँ जाँदिनँ।
ल ठिक छ त्यसो भए, तर बस्नको लागि न तिमीसँग गतिलो रुम छ न कामै छ। यो काठमाडौँ सहरमा बाँच्नको लागि पैसा नै चाहिन्छ। अनि तिमी भन्छौ सपना पुरा गर्छु, कसरी गर्छौ, के गरेर गर्छौ? यहाँ दुई छाक खानको लागि त कति धेरै गाह्रो छ, तिमी आफै सोच त। अब तिमीले आफ्नो सपना कसरी पुरा गर्ने?
हुन त हो दिदी, तर पनि मेरो भाग्यले कता डोराउँछ त्यो थाहा छैन। त्यही पनि आफ्नो सपना पुरा गर्न भनेर आएको छु। बाबा मम्मीको इज्जत त्यत्तिकै खेर जान दिँदिनँ। त्यही भएर जसरी भए नि आफ्नो सपना पुरा गर्छु अनि बाबा मम्मीको इज्जतलाई बचाएर मात्र गाउँ फर्किन्छु।
ल बहिनी पनि म जस्तै जिद्दी रहेछ। आमा बाउको कुरा नसुनेर म पनि आफ्नो सपना पुरा गर्छु भनेर काठमाडौँ सहर छिरेँ। अहिले कति दुःख पाएको छु। अनि बहिनी तिमी कहाँ जान्छौ? रात पनि छिपिसक्यो।
थाहा छैन दिदी, आफूसँग अलिअलि पैसा भएको पनि लुटिदिइहाल्यो। साथीकोमा जाउँ भने कुन मुख लिएर जाउँ? आज चाहिँ यतै सडकको पेटीतिर बस्छु, भोलि के हुन्छ थाहा छैन।
तिमी पनि मेरो बहिनी जस्तै हो। तिमीले पनि मैले जस्तै दुःख पाएको म हेर्न चाहन्न। त्यसैले आज म कहीँ रह, भोलि भनेको त जे हुन्छ देखा जाएगा।
होइन दिदी, म तपाईँसँग गएर तपाईँको बोझ हुन चाहन्न। मेरो भाग्यमा जे लेखेको छ त्यही हुन्छ। त्यही भएर दिदी म आज यतै सुत्छु।
चुप लाग तिमी। दिदी पनि भन्छ अनि दिदीले भनेको नि मान्दैनौ। खुरो जाने होइन मसँग, बढी बढी जान्ने हुन्छ। यति राति राति यहाँ बसेर हुन्छ? कस्तो कस्तो मान्छे आउँछ कसलाई के थाहा। बहिनी अब जे हुनु भयो नरो। यो काठमाडौँ सहर तिमीले सोचेको जस्तो छैन। म पनि तिमीले जस्तै सपना बोकेर काठमाडौँ छिरेको थिएँ, तर के गर्नु, भने जस्तो नहुँदो रहेछ।
ओके ओके ठिक छ।
दाजु घाँटीमा त गर्दन छ भन्न आँटेको थिएँ, घाँटीमा गर्दन छ भन्न आँटेको थिएँ। कस्तो दाजु, खुकुरी त गर्दन नसके के भयो, गर्दन र खुकुरी।
पिरतीलाई दिउँ झ्याप्पै, नारीमा समाउ च्याप्पै ल है, पिरतीलाई दिउँ झ्याप्पै, नारीमा समाउ तस्बिर मनमा
के भनेको सोली पनि त्यस्तो।
यो चाहिँ किन हाँसेको फेरि?
कान्छीको मायाले
सरी, अगाडि हाँसिसक्नु भएको थियो हेर्नु।
आँखामा।
होइन, काट्नु मिल्छ नि त त्यो अलिकति थोरै त।